राम्रो गरिरहेको छ र त्यो गर्नु पनि पर्छ। र अब त्यो चिजमा अलिकति मुनाफामा तलमाथि हुने कुराहरू छन्। मुनाफामा तलमाथि हुने कुरा त अब इकोनोमीले राम्रो गरिरहेको छैन भनेपछि हाम्रो कस्टमरले राम्रो गर्नु भएको छैन। त्यो कस्टमरले राम्रो नगर्दा उहाँहरूको रिपेमेन्ट क्यापासिटी गाह्रो भएको छ। रिपेमेन्ट क्यापासिटी राम्रो नहुँदाखेरि चाहिँ त्यसको समस्या के भएको भन्दा हामीलाई पनि असर परेको छ। त्यसको कारणले एनपिएहरू बढ्ने, प्रफिटमा असर पर्ने, प्रफिट अलिकति बुक भएर देखियो भने पनि हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ राम्रो नहुने, डिभिडेन्ड पे आउट रेसियो पहिलाभन्दा घटेको छ। यति हुँदै गर्दा पनि ब्याङ्कहरू लसमै गएर डिपोजिटर्सकै पैसा पनि धरापमा पर्छ कि भन्ने स्थितिसम्म छैन। र जनरली ब्याङ्कहरूलाई अब तपाईँले अहिले सायद पछि भन्ने हो कि अहिले भन्ने हो, ब्याङ्कहरूलाई एउटा चाहिँ चार्ज के त भन्दा अरू सबै डुब्दा पनि ब्याङ्कले चाहिँ मुनाफा गर्नुपर्ने, ब्याङ्कले चाहिँ नाफा कमाउनु पर्ने, ब्याङ्कले सधैँभरि नाफा कमाउनु पर्ने भन्छ होइन। यसमा मेरो एकदम प्रष्ट धारणा छ, हामी नेपालीहरूको मानसिकता नै यति बिग्रिसक्यो कि हामी चाहिँ डुब्नेलाई मात्र राम्रो भन्ने हो त, मतलब अरू पनि डुबोसै चाहने हो त भने राम्रो गरेकोलाई एप्रिसिएट गर्न बिर्सेको हो भनेपछि अरूले गर्न नहुने राम्रो, ए बाबा राम्रो गरेकोलाई ए यस्तो परिस्थितिमा पनि तिमीले चाहिँ यो इन्स्टिट्युसनलाई चाहिँ टिकाएर राख्यौ र मुनाफामै लिएर गरिरहेछौ भनेपछि वाउ स्याबास भन्नु परेन भने।
तर नेपालमा त यो अवस्था भन्यो, जसले राम्रो गर्छ, जसले उन्नति प्रगति गर्छ, त्यो कि त माफिया हुन्छ, कि त फटा हुन्छ, कि त डाँका हुन्छ।
त्यो गलत हो नि त। त्यो माइन्ड सेटले चाहिँ कसलाई घाटा भइरहेछ त भन्दाखेरि जो त्यसरी बोल्नुहुन्छ नि, जुन तब्कामा बोल्नुहुन्छ नि, जो युथहरूले त्यो बोलिराख्नु भएको छ, जुन समाजले त्यो बोलिरहेको छ, बिचरा सबैभन्दा त्यसको फेरि एफेक्ट नेगेटिभ चाहिँ उहाँहरूलाई जान्छ। भाटभटेनी जलायो, भाटभटेनी जलाएपछि कसको घरमा चुलो जलाएको छैन त भन्दाखेरि त्यही गरिब गाउँबाट आएको दाजुभाइ दिदीबहिनी जसको चाहिँ छिमेकदेखि लिएर आफू पनि करायो होला, अब के भयो भने रोजगारी तत्काललाई छुटेपछि चाहिँ बिचरा 12-14 हजार 15 हजार 20 हजारमा तलब खाइरहेको मान्छेको घरमा चुलो जल्न गाह्रो भएको होइन। मिनबहादुरको घरमा चुलो नजल्ने होइन बाबा, होइन। तपाईँहरूले चाहिँ व्यवसायी उद्यमीहरूको घरमा चाहिँ आगो लगाइदिएर त्यो ठिक छ, सेन्टिमेन्ट हो एउटा, उहाँहरूले मनोबल गिर्यो के भयो, तर त्यसले अल्टिमेटली त सरकारले राजस्व सङ्कलन गर्न सकेन, समाजले रोजगारी पाएन, ब्याङ्कले ब्याज पाएन, फाइदा चाहिँ कसलाई भयो? त्यस कारणले हाम्रो मनोदशा र मनोवृत्ति चाहिँ के हुनुपर्छ त भन्दा गलत प्रवृत्तिले गलत तरिकाले मुनाफा गर्छ भने त्यसलाई हामीले उजागर गर्ने हो, त्यसलाई चाहिँ हामी त्यो अनुसारकै सजाय जे जे गर्ने गर्नुपर्छ। होइन भने त कमाउनु त राम्रो हो नि त, नियमसङ्गत तरिकाले राम्रोसँग गरेर कमायो भने त सस्टेनेबल हुनु पर्यो, राम्रो हुनु पर्यो। र कमाउनु यसकारण पनि पर्छ कि ब्याङ्क वित्तीय संस्थाहरूले यदि कमाउँदैन भनेपछि आजको डेटमा तपाईँ लगभग 75 खर्बभन्दा बढी ब्याङ्क वित्तीय संस्थामा जनसङ्ख्या त हाम्रो 3 करोड छ, तर डुप्लिकेट एकाउन्ट्सहरू एउटाको 2 3वटा 4वटा हुने हुनाले आज लगभग 6 करोडभन्दा बढी चाहिँ खाता सङ्ख्याबाट 75 खर्बभन्दा बढी, लगभग 75.5 खर्बभन्दा पनि बढी भइसक्यो अब, होइन? त्यति पैसा जम्मा गरेको छ। र तपाईँ आजको डेटमा ब्याङ्कमा गएर पैसा जम्मा गर्नुभयो भने घरमा पैसा चाहिँ 10 लाख राखेर आउनुभयो भने एकदम गाह्रो भइरहेको हुन्छ, के होला, चोर्यो कि डाका हाल्यो कि के हुने, तपाईँ एक हप्ता 10 लाख रुपियाँ राखेर जानु तपाईँलाई चाहिँ हुँदैन। तर ब्याङ्कमा राखेर छोड्दा बित्तिकै तपाईँलाई आहा ढुक्क हुन्छ। किन भएको त भन्दाखेरि ब्याङ्कले यो सेफली राखिदिन्छ र ब्याङ्कमा राखेको पैसा डुब्दैन भने होइन। अनि ब्याङ्कै डुब्न थाल्यो भने त भोलि तपाईँलाई त ब्याङ्कमा राख्दाखेरि कसरी कन्फिडेन्स आउँछ? त्यो कन्फिडेन्स नआएपछि डिपोजिटरले पैसा कसरी राख्छ? डिपोजिटरले पैसा नराखेपछि भोलि बिहान त्यो जुन लगानीकर्ता, जुन हाम्रो कर्जा लिने मान्छेहरूले कसरी लिनुहुन्छ, होइन? त्यस कारणले यो चिजहरूमा चाहिँ अलिकति विचार गर्नुपर्ने चाहिँ देख्छु। त्यस कारणले ब्याङ्कले यथोचित मुनाफा कमाउनुपर्छ। ब्याङ्कले मात्र होइन, हरेक संस्थाहरू जसले काम गर्छ, मेहनत गर्छ, तिनीहरूले मुनाफा कमाउनुपर्छ। त्यसले जति राम्रो मुनाफा कमाउन सक्यो त्यसले राज्यलाई त्यही अनुसारको करमा योगदान गर्छ, त्यसले त्यही अनुसारको रोजगारीमा योगदान गर्छ, त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्छ, त्यसले उत्पादकत्वमा कन्ट्रिब्युसन गर्छ, नेसनल इकोनोमीमा कन्ट्रिब्युसन गर्छ। त्यस कारणले न्यायोचित तरिकाले, नियमसङ्गत तरिकाले कमाउनु, राम्रो गर्नुलाई चाहिँ हामीले उत्प्रेरणा दिनुपर्छ। त्यो चिजहरूमा चाहिँ अलिकति ब्याङ्किङ सेक्टरप्रति नकारात्मक कहिलेकाहीँ भावना आउँछ, होइन? इभन ब्याङ्कै सिओको पनि तिमी यति किन तलब खाएको भन्छ, मैले धेरै ठाउँमा पनि भनेको छु, हो कि तलब चाहिँ ठिकै खाएको हो, तर घुस 1 रुपियाँ खाएको छैन। आज पनि मैले भने ओपनली धेरै ठाउँमा च्यालेन्ज गरेर मनोज ज्ञवालीको आजको 21-22 वर्षको हिस्ट्रीमा you can search, मेरो बायोडाटा लिएर खोजेर यो ठाउँमा तैँले 10,000 5,000 खाएको यससँग चाहिँ मोबाइल गिफ्ट ल्याइदिस् भन्ने एउटा मान्छे भेट्नुहोस् नि त। भने किन मैले त्यसो गर्दिनँ त भन्दाखेरि किनभने पुग्ने गरी तलब दिएको छ, होइन? बेमानी गर्दिनँ नि त, होइन? त्यस कारणले यो प्रकारको प्रवृत्ति चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ एङ्गलबाट लिएर गयौँ भने ब्याङ्क वित्तीय संस्थाहरू भनेको चाहिँ आर्थिक उन्नतिको लागि चाहिँ सहयोगी संस्थाहरू हुन्, फाइनेन्सियल इन्टरमिडिएसन गर्छ। मैले त भन्छु कि ब्याङ्क वित्तीय संस्थाले गर्ने काम भनेको चाहिँ हाम्रो शरीरमा जसरी नसाले रगत प्रवाह गर्ने जस्तै हामी नसा हो, होइन? यसमा रगत प्रवाह भए जस्तै पैसा प्रवाह हुन्छ। बरु हामी कहाँनिर चाहिँ भन्दाखेरि हामीले जुन प्रवाह गरेको कर्जाले चाहिँ कति नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्छ, यसले कति चाहिँ उत्पादकत्वमा कन्ट्रिब्युट गर्छ, कति यसले रोजगारी सिर्जना गर्ने ठाउँमा हामीले लगानी गरिरहेको छौँ भन्ने कुरामा चाहिँ एज अ ब्याङ्कर हामी चाहिँ सोच्नुपर्छ। हामी त्यसमा चाहिँ बढी सोचेर काम गर्नुपर्छ। अदरवाइज ब्याङ्किङ सेक्टर त आजको डेटमा मैले आफूले काम गरेको भनेको मात्र होइन, कतिपय ठाउँमा ब्याङ्किङले गरेका गलत कुरा पनि मैले गलतै भन्छु। म त प्राइड फिल गर्छु कि म जस्तो प्रकारको प्रोफेसनमा छु, जुन सेक्टरमा छु, म प्राइड फिल गर्छु र म डिफेन्स पनि गर्न सक्छु लाग्छ बरु। त्यस कारण ठिक हो।
जस्तो तपाईँले भन्नुभयो सर, पुग्ने तलब दिएको छ, मलाई भ्रष्टाचार गर्नु पर्दैन, कसैसँग घुस लिनु पर्दैन, अन्य सेक्टरमा भन्दा ब्याङ्किङ सेक्टरमा तलब चाहिँ किन धेरै हुन्छ, यो पनि जनतालाई जान्न जरुरी छ।
म यसमा पनि तपाईँलाई भन्छु नि त गरौँ, जस्तै ब्याङ्किङ सेक्टरले पैसा कसको चलाउँछ? पब्लिकको चलाउँछ। हेर्नुहोस्, अनि मान्छेले जनरली प्राइभेट ब्याङ्क भन्छ, ब्याङ्क प्राइभेट जनरली हुँदैन भन्छु म। किन मैले यसो भनेको त भन्दाखेरि जस्तै मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ भने मेरो ब्याङ्कको आजको डेटमा पेड अप क्यापिटल भनेको 27 अरब हो, होइन? अब रिजर्भ सिजर्भ सबै जोडेर पनि 60 अरबको हाराहारी हो, तर मेरो ब्याङ्कको आजको ब्यालेन्स सिटको साइज हेर्नुहुन्छ भने तपाईँ चाहिँ 7 खर्ब पुग्न लागिसक्यो म, होइन? भनेपछि म बाँकी त्यो पैसा कसको हो त नि, होइन? 6 खर्बभन्दा बढी पैसा चाहिँ मैले कसको ल्याएको छु त? 60 खर्ब चाहिँ उनीहरूको छ भने पब्लिकको पैसा होइन भने, होइन?
60 अरब
60 अरब चाहिँ लगभग तपाईँको ओनर्स क्यापिटल भनौँ म, रिजर्भ सहित जोडेर, बाँकी 600 अरबभन्दा बढी त जनताको पब्लिकको पैसा छ, होइन?
ओनरको, बाँकी त जनताको।
भने अब त्यो पैसा मैले चलाउँछु र ब्याङ्किङ सेक्टरमा यदि मैले चाहिँ भएन भने त राम्रोसँग तलब भएन, सुविधा भएन भनेपछि चाहिँ मान्छेले दायाँ गर्ला बायाँ गर्ला, किन भन्दा मान्छेलाई पुग्ने गरी नदिएपछि त चोर्छ नि त, होइन? किन चोर्छ? पुग्ने गरी दिएन भने चोर्न थाल्छ मान्छेले। भने तपाईँले पुग्ने गरी पकेट मनी चाहिँ छोराछोरीलाई दिनुभयो भने तपाईँको जनरली अब आजकल त सबै डिजिटाइज भइसक्यो, पहिला त बाउको पाकेटबाट बिस्तारै निकाल्ने, कहाँबाट निकाल्ने हुन्थ्यो नि त, भने त्यो बदमासी सुरु हुन्छ र त्यसले प्रवृत्तिलाई चेन्ज गर्छ। त्यो प्रवृत्ति चेन्ज भएपछि रोगमा परिणत हुन्छ अनि जति भए पनि नपुग्ने हुन्छ। त्यस कारणले पब्लिकको पैसा चलाइराख्ने इन्टिटीमा मैले भन्छु एज अ सिइओ मैले हेर्नुहोस्, माथि टपमा टाउको मान्छे चाहिँ को नियत खराब छैन भने डाउनमा भएको मान्छेहरूको त्यति हिक्मत हुँदैन। त्यस कारणले एक लेभलको स्यालेरी बेनिफिट पुग्ने गरी दियो भने त्यसलाई बदमासी गरिस् भने खबरदार भनेर मैले एक ठाउँ नछोडेर त्यसप्रति निर्मम भएर मैले त्यसलाई कारवाही गर्न सक्छु नि त। त्यो गर्ने प्र्याक्टिस भयो भने अर्को पनि डराउँछ, यहाँ गर्नुहुन्न भन्ने मान्यता इस्टाब्लिस हुन्छ। त्यो भएपछि पब्लिकको पैसा इन्ट्याक्ट भइरहेको छ। नत्र त अब त्यो नदिने अनि जहाँ पाए जुनसुकै परियोजनामा लगानी गर्ने, जसलाई पनि दिने, त्यहाँबाट खाने, तलब चाहिँ छैन अनि ट्याक्स पनि नतिर्नुपर्ने पैसाले चाहिँ मैले कमाउन थालेँ भने पब्लिकको पैसा के हुन्छ? डुब्छ नि। तपाईँ आज अरू कुरा छोड्नुहोस् न, सहकारीमा समस्या किन आएको भन्नुहोस् त मलाई। सहकारीमा समस्या आएको त कारण होला नि त, होइन? भने त्यस्तै भोलि ब्याङ्किङ सेक्टरमा भयो भनेपछि फाइनेन्सियल इन्टरमिडिएसनमा ट्रस्ट कहाँ पुग्छ? पब्लिकले कसरी पैसा जम्मा गर्छ? त्यो पैसा जम्मा नभएपछि कसरी चाहिँ उद्योग धन्दामा लगानी हुन्छ? त्यस कारणले हामी एकदमै जिम्मेवारीपूर्वक काम गर्नुपर्छ र त्यो जिम्मेवारीपूर्वक काम गर्नुको लागि वातावरण पनि बनाउनुको लागि पुग्ने गरिकन तलब चाहिँ सुविधा हुनुपर्छ।
जस्तो नबिल ब्याङ्कको त कुरै गरिन, जस्तो अन्य ब्याङ्कहरू धेरै ब्याङ्कहरू कोल्याप्स भएको अवस्था, मर्ज हुनुपर्ने अवस्था, यो चाहिँ किन आइरहेछ?
होइन, मलाई कोल्याप्स भन्दिनँ, merger acquisition is not a part of collapse होइन। जस्तै हामीले पनि तिनवटा संस्थाहरूलाई एक्वायर गऱ्यौँ, मर्ज गऱ्यौँ, त्यसलाई कोल्याप्स भन्दा पनि कन्सोलिडेसन भन्ने बुझ्नु पऱ्यो होइन। किन भन्दा धेरै संस्थाहरू भएर कम्पिटेटिभनेस बढ्ने होइन। तपाईँले काठमाडौँको एउटै राम्रो ठुलो घर बनाएको ठाउँमा 4-5वटा ब्याङ्कको ब्रान्च समेत देख्नुभयो। आखिर सर्भिस त्यही जनताले पाउने हो भने त्यसको भाडा, त्यसको चाहिँ आइटीको कस्ट, इम्प्लोइको कस्ट, त्यो सबै चिजहरू चाहिँ अल्टिमेटली के भयो त भन्दाखेरि मर्जर एक्विजिसन भएपछि एक ठाउँमा आयो भने सेभिङ भयो नि त। तिनवटा सिओ हुन्थ्यो, अब एउटा सिओ भयो भने एउटा सिओको लागत तिरे भयो, म्यानेजमेन्टको कस्ट एउटा तिरे भयो, आइटीको सिस्टमको कस्ट एउटा तिरे भयो होइन। भने there so many cost हामीले सेभ गऱ्यौँ भने फाइनेन्सियल इन्टरमिडिएसनको कस्ट घट्छ, जसले चाहिँ चिपर प्राइसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि लोन दिन सक्छौँ ऋणीलाई।
तर ब्रान्ड डिजल्भ हुने कुरा पनि सामान्य कुरा त होइन।
अब ब्रान्ड त यस्तो छ, यसमा सेन्टिमेन्टको कुरा गर्नु हुँदैन भन्छु। नेपालीहरू हामी धेरै के भने त्यति बेलामा पनि मर्जर एक्विजिसनको बेला नाम के राख्ने, नाम के राख्ने जोडेर ए लामो तिमी नाम राख्ने, नाम अहिले भन्दिनँ म, पछि ए यो बढी भयो भनेर हटाउने, त्यो तपाईँको नामभन्दा पनि नि तपाईँको काम र तपाईँको गन्तव्यमा ध्यान दिनुपर्छ। हामी देश बिग्रेकै एक त नाममा हो कि होइन। तपाईँलाई अल्टिमेटली के चाहिएको त भन्दाखेरि त तपाईँको गन्तव्य कहाँ हो, डेस्टिनेसन्समा तपाईँ छिटो पुग्छ, राम्रोसँग पुग्छ र तपाईँको काम तमाम हुन्छ भने नाम चेन्ज गर्दैमा फरक पर्दैन। त्यस कारणले अल्टिमेटली त्यसको स्टेक होल्डर्सले भोलि हिजोभन्दा आज बढी बेनिफिट पाइरहेको छ, त्यसको इम्प्लोइले आजभन्दा बढी बेनिफिट पाइरहेछ, राज्यले कर राम्रो पाइरहेछ, फाइनेन्सियल इन्टरमिडिएसनमा राम्रो भइरहेछ भने मर्जर एक्विजिसन्सको कारणले चाहिँ त्यो कतिवटा संस्था थिए कतिवटा घटे भन्दा पनि यथोचित संस्था हुनुपर्ने हो। आजै पनि पटक पटक छलफल हुन्छ, नेपाल जस्तो सानो कन्ट्रीमा 20वटा अझै पनि कमर्सियल ब्याङ्क किन चाहियो त भन्दा चर्चा त अहिले पनि चलिरहेछ नि। र त्यो भनेको गभर्मेन्टको पनि इनिसिएसन थियो होइन। राज्यले कर छुटदेखि लिएर विभिन्न प्रकारको चाहिँ इन्सेन्टिभ दिएर ब्याङ्क वित्तीय संस्थालाई मर्जर एक्विजिसन्समा चाहिँ अगाडि बढ भने हो नि त। त्यसले गर्दा ब्याङ्कहरू ठुलो भयो। हेर्नुहोस्, यसबाट के बुझिदिनुपर्छ त भन्दा ठुलो भयो। ठुलो हुनुको मतलब के त भन्दा आज ब्याङ्कमा क्यापेबिलिटी बढ्यो। हिजो 2 अरबको क्यापिटल भएको ब्याङ्क थियो, त्योभन्दा पहिला 1 अरबको क्यापिटल भएको ब्याङ्क थियो। आज म नबिल ब्याङ्क चाहिँ मर्जर एक्विजिसन गर्दै ठुलो भयो, आज मसँग 60 अरबको कोर क्यापिटल छ भनेपछि कुनै एउटा पिपिए गरेको चाहिँ प्रोजेक्ट आयो भने एसओएलको हिसाब किताबले मैले चाहिँ 30 अरबसम्म एउटा प्रोजेक्टमा लगानी गर्न सक्ने भएँ। 30 अरब गरिदिनु मैले, तर ठुलै प्रोजेक्ट आयो भने पनि हाइड्रो पावर आयो भने आज 6वटा ब्याङ्क मिलेर ल आउनु त भनेर 15-15 हिसाबले 90 अरब को चाहिँ तपाईँको चाहिँ फाइनेन्सिङ गर्ने क्यापेबिलिटी कसरी डेभलप भयो त भन्दाखेरि संस्थाहरू मर्ज भयो, एक्वायर भयो, यसले क्यापिटल बेस स्ट्रङ भयो। यो स्ट्रङ क्यापिटल बेसले चाहिँ लेन्डिङको क्यापेसिटी पनि बढ्यो, जसको कारणले गर्दाखेरि ठुल्ठुलो परियोजना पनि हिक्मत गर्न सक्ने भयो। आजको डेटमा जसले जहाँ जसुकै जस लिएर गयो भने पनि यो देशमा चाहिँ यत्रो अहिले भनौँ न, यो हामी आज यत्रो टावरमा बसेर काम गरिरहेछौँ, कसरी सम्भव भयो ब्याङ्कले फाइनेन्सिङ गरिदिएर भयो? हामी उज्यालोमा बसिरहेछौँ, बत्ती जलिरहेछ, कसरी भयो ब्याङ्कले फाइनेन्सिङ गरिदिएर? सरकारकोसँग त त्यो क्यापेबिलिटी छैन। आज 5 स्टार होटलहरू बनिरहेछन्, प्रोजेक्टहरू बनिरहेको छ, इन्फ्रास्ट्रक्चरहरू डेभलप भइरहेछ भने कसले सकेको छ त भन्दा ब्याङ्किङ सेक्टरले त्यो च्यानलाइज गर्नलाई पनि पुँजीको साइज ठुलो भएको छ। त्यस कारणले मर्जर एक्विजिसन्सले गर्दा धेरै चिजहरू राम्रो भएको छ। अब नामको पछाडि चाहिँ जानु हुँदैन जस्तो लाग्छ। काम तमाम भइरहेछ, गन्तव्यमा पुगिरहेछौँ, हाम्रो पर्पस पुरा भइरहेछ भनेपछि नाम कहिलेकाहीँ तलमाथि चेन्ज हुँदाखेरि चाहिँ धेरै ठुलो त्यसलाई इगो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँको 20 वर्षको करियरमा चाहिँ कति वर्ष भन्नुभयो?
म लगभग 2000 22-23 वर्ष भयो।
22-23 वर्षको करियरमा चाहिँ आज जुन अवस्थामा ब्याङ्किङ सेक्टर पुगेको छ, तपाईँले परिकल्पना गर्नुभएको थियो सुरुवात गर्ने बेलामा? जस्तो अहिले भन्नुभयो नि 1 अर्बको पुँजीको चलायमान गर्नुपर्ने अवस्था हुन्थ्यो, आज मसँग त्यो 60 अर्ब 60 अर्ब छ भन्नुभयो। यो डेभलपमेन्ट
यो चाहिँ बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले होइन। मैले मात्र होइन, ब्याङ्किङ सेक्टरमा बसेको कुनै मान्छेले पनि सोचेको होइन कि होइन। म तपाईँलाई भन्छु, म यहाँभन्दा पहिला ग्लोबल आइएम ब्याङ्क, त्यति बेला ग्लोबल ब्याङ्क थियो, सानो ब्याङ्क थियो। अनि त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सिबिएस ल्याएर आउनु पऱ्यो, फिनाकल भन्ने। अनि त्यो फिनाकलमा चाहिँ हामीले पहिलो दुईवटा त्यो जुन आजकल एकाउन्ट नम्बर, पहिला तपाईँको वाणिज्य ब्याङ्कको, तपाईँ त भन्दा पनि अलिक सिनियर मान्छेहरूले तपाईँहरूले त अहिले खाता खोल्न थाल्नु, त्यति बेलामा पासबुकको नम्बर 668 523 हुन्थ्यो। अहिले एकाउन्ट नम्बर जनरली मान्छेले यादै नगर्ने गरी लामो 13-14 डिजिटको हुन्छ। त्यो हुँदाखेरि के भने पहिलो दुई डिजिटले के कोडिङ गर्ने भन्ने हुन्छ। हामीले चाहिँ पहिलो दुई डिजिटले चाहिँ यो सोल आइडी भनेको कुन ब्रान्च हो पत्ता लगाउने, त्यसलाई इन्डिकेट गर्ने भन्यो।
ब्याङ्क एकाउन्ट नम्बरको 00 वाला हुन्छ अगाडि चाहिँ।
ब्याङ्कको एकाउन्ट नम्बरको पहिलो अब 01 भनेपछि यो ब्रान्च यो ब्रान्च भन्ने हुन्छ क्या।
ए
अनि हामीले परिकल्पना के गरेनौँ त भन्दा 100 ब्रान्च हुने कुरा त परिकल्पना पनि थिएन भन्छु नि तपाईँलाई होइन। 100वटा पनि ब्रान्च हुन्छ, ओ my God no होइन। भनेपछि अहिले त अब तपाईँ हेर्नु भने मेरो ब्याङ्कको 268वटा ब्रान्च छ, 300भन्दा बढी ब्रान्च हुने दुईवटा ब्याङ्क भइसक्यो होइन। त्यस कारणले यो चाहिँ एकदमै बढेको। म भन्छु नि त, धेरै मान्छेहरूले यो ए प्रजातन्त्र आएपछि बर्बाद भयो, सकियो, खस सकियो, बर्बादै भयो भन्छन्। मैले हामी पोजिटिभ स्टोरेजको कुरा किन गर्दैनौँ भन्ने कुरासँगै म जोडेर पनि हजुरलाई यहाँ जोडाउँछु कि, किन भन्दा 1990मा जब चाहिँ प्रजातन्त्र आयो त्यति बेलामा देश कहाँ थियो र आज कहाँ थियो डाटामा राखेर कुरा गर्नु पर्दैन।
ठिक छ, हामीले सोचे जस्तो भएन, हामीले जे अपेक्षा गऱ्यौँ त्यति भएन, राजनीतिक कर्मीहरूले जति अपेक्षा देखाएर जसरी चाहिँ उहाँहरूले सपना देखाउनु भयो त्यो अनुसार भएन, तर सकिएकै हो त देश
तर वर्ल्ड जसरी रन भइरहेछ हामी त त्यो अनुसार रन हुन सकेनौँ नि सर।
होइन, सकेन। तर हामीभन्दा बर्बादै भएर सकिएका देश पनि त छन् नि त। चित्त बुझाउनु त्यहाँ जान सकिँदैन। जाउँ भने होइन मैले फेरि ए राम्रै छ भने होइन, चेन्ज हुनुपर्छ। धेरै चिजमा व्यथिति भयो, त्यो व्यथितिको कारणले त आज म भन्दैछु 2046 सालतिर जब प्रजातन्त्र आयो, 2048 सालमा मैले एसएलसी दिएको दुल्लुमा, त्यति बेलामा कुनै ठुलो पार्टीको होइन केन्द्रीय सदस्यहरू त्यहाँ आउनुभयो भनेपछि 4-5वटा जिल्लाको मान्छे धुमधाम बाजा गाजा बजाएर पार्टीको झन्डा बोकेर धुलो माटो उडाउँदै त्यो पुरा ठाउँ नअट्ने गरिकन स्वागत सम्मानमा गएको। आज नेताहरू चाहिँ लुसुक्क भाग्नुपर्ने स्थिति त उहाँहरूले बनायो नि, हामीले होइन नि। त्यस कारणले मैले प्रेजै गरे होइन, यसले सबै चिजहरू सोचे जस्तो दियो भने होइन, धेरै चिजहरू बिगाऱ्यौँ हामीले, थिति बिगाऱ्यौँ, नीति बिगाऱ्यौँ, हामी चाहिँ संस्थागत सुशासनमा रहेनौँ, सुशासन बिग्रेको कुराले धेरै चिज बिग्रियो मान्छु म, तर सबै चिज सकिएको चाहिँ होइन है। किन म यसो भन्दैछु भने प्रजातन्त्र आउनुभन्दा पहिला यो देशमा जम्मा 500 मेगावाट हाइड्रो पावर थियो, अहिले 3500 मेगावाट प्लस भयो, धेरै हाइड्रो पावरहरू अन्डर कन्स्ट्रक्सन छ होइन। त्यति बेलामा 8000को हाराहारी पनि थिएन टोटल सडक, आज तपाईँको हेर्नु हिसाब किताब गर्दाखेरि 35,000को हाराहारी सडक भइसक्यो। 1100 पनि त्यति बेलामा हस्पिटल थिएनन्, आज 8000 भन्दा बढी हस्पिटल भइसकेको छ। त्यति बेलामा गरिबीको रेखा मुनि 42% जनता थियो, आज 20%को हाराहारी मात्रै छ। त्यति बेलामा गाडी भनेको टोटलमा लगभग 86-87 हजार गाडी थियो टोटलमा, गाडी घोडा गरेर होइन। हामी तपाईँ चाहिँ गाडी चढ्ने भन्ने परिकल्पना पनि गर्न सक्थेनौँ। आज 55 लाख गाडी चाहिँ दर्ता छ, हरेक मान्छे नेपाली गाडी होइन।
यो त टाइमसँगै चेन्ज भएको होइन र सर?
टाइमसँगै चेन्ज हुने कुराहरूमा त्यही त केही नभएको होइन कि। मैले भने नि 20 अर्बको बजेट आउँथ्यो, आज 20 खर्बको आएछ भने टाइमसँगै चेन्ज भयो होइन।
ऋण पनि त त्यति नै बढिरहेको छ नि, राष्ट्रिय ऋण हेर्नु न।
ऋण बढ्ने कुरा चाहिँ राष्ट्र ऋण बढ्ने कुरा पनि अब कसैले जिडिपीसँग कम्पेयर गर्छ, कसैले केही गर्छ, तर धेरैवटा राज्य हेऱ्यौँ भने यो अहिलेसम्म बढेको ऋण चाहिँ धेरै ठुलो र घातक कुरा चाहिँ होइन। तर म एउटा कुरा चाहिँ तपाईँलाई कहाँ भन्छु भने ऋणको कुरा उठाइसक्नुभयो भने तपाईँले पहिला म पहिलो प्रश्न सक्छु अनि ऋणको कुरामा आउँछु। त्यस कारणले हामीले जब ब्याङ्किङ सुरु गऱ्यौँ त्यति बेलामा परिकल्पना यति धेरै ब्रान्च हुने, यत्रो ब्यालेन्स सिटको साइज हुने, यत्रो हुने भन्ने कुरा परिकल्पनाभन्दा बाहिरको कुरा थियो, हामी सोच्थेनौँ होइन। र त्योभन्दा धेरै ठुलो ग्रोथ भयो, धेरै चेन्ज भएको छ र यहाँ आइपुग्यौँ। र ब्याङ्किङ सेक्टरले राम्रै पनि गर्यो, नेटवर्क एक्सपान्ड पनि गर्यो। अब यति हुँदै गर्दा पनि भर्खरै त हो नि, स्थानीय निकाय सबैमा आज ब्याङ्कको कमर्सियल ब्याङ्कको शाखा पुगेको छ, काम भएको छ। त्यो हिसाब किताबले ब्याङ्किङ सेक्टरले राम्रो ग्रोथ लिएर गयो, ग्रो भयो। अब अर्को कुरा चाहिँ तपाईँले राष्ट्र जुन ऋणको कुरा गर्नुभयो, ऋणको कुरामा चाहिँ अहिलेसम्मको ऋण चाहिँ थेग्न सक्ने होला, तर भयङ्कर डरलाग्दो कुरा जसले मान्छेहरूले कम छलफल गर्ने कुरा के भइरहेको छ त भन्दा अहिलेसम्मको पनि डाटा हेर्नु भने यो आर्थिक वर्षमा चाहिँ तपाईँले राज्यले कुल सङ्कलन गरेको कुल राजस्वदेखि सम्पूर्ण सङ्कलन गरेको पैसाभन्दा तलब भत्ता र चालु खर्च बुझाएको पैसा लगभग लगभग तपाईँको 130 अर्ब रुपियाँभन्दा बढी भइसक्यो। भन्नुको मतलब राज्य चाहिँ अब तलब बुझाउनलाई, घर भाडा बुझाउनलाई, पेट्रोल किन्नको लागि पनि अब के गर्नुपर्ने स्थितिमा पुग्दैछ भन्दा ट्रेजरी बिल जारी गर्नुपर्ने स्थितिमा पुग्दैछ। भने तपाईँले अब चालु खर्च र ब्याजै बुझाउनुको लागि पनि अर्को ऋण लिनुपर्ने अवस्था आयो भने राज्य डेब्ट ट्र्यापमा पर्छ। अब त्यसको लागि चाहिँ हाम्रो राज्यमा स्रोत सङ्कलनको चिजहरू श्रिङ्क हुँदै गइरहेको छ, राजस्व सङ्कलन घट्दै गइरहेको छ, खानेमुखहरू बढ्दै गइरहेको छ। त्यस कारणले राज्यसँग यो चिजहरूमा मैले त धेरैचोटि भनेको छु, यो ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ र पोलिटिकल रिस्ट्रक्चरिङ नगरेसम्म हामी डेब्ट ट्र्यापमा पर्छौँ। हामी बाटो चाहिँ कठिन बाटोतिर चाहिँ उन्मुख भइरहेछौँ, तर अहिलेसम्मको ऋणलाई धान्न नसक्ने स्थिति चाहिँ होइन। यति बेलामा राज्यले स्मार्टली लिनुपर्ने, तर अब राज्य पनि अब चुनावी सरकार भएको हुनाले अहिले त के भनौँ, तर यसपछि म चाहन्छु टाइममा चुनाव होस्।
जस्तो ग्रे लिस्टबाट भोलिको दिनमा ब्ल्याक लिस्टमा पुग्ने अवस्था बन्यो भने मुलुक
अनि यो लिस्टले हेर्नुहोस्, यो हामी नेपालीहरू चाहिँ लाई खासै फरक पर्दैन, म तपाईँलाई प्रष्ट कुरा गर्छु होइन। हो पक्कै पनि अब ग्रे लिस्टमा पर्नु राम्रो हो त भन्नु होला, फेरि होइन हो, ग्रे लिस्टमा पर्नु राम्रो हो त भन्नु होला, ग्रे लिस्टमा पर्नु त कसरी राम्रो हुन्छ र, होइन नि होइन।
फरक पर्दैन। जनतालाई बुझाइदिनु न के हो त यो भनेको।
तर तपाईँ अब फिलिपिन्स योभन्दा पहिला ग्रे लिस्टमै थियो, योभन्दा पहिला हामी चाहिँ 2008देखि 2013सम्म ग्रे लिस्टमा थियौँ, तर तपाईँ हेर्नु सबैभन्दा राम्रो आर्थिक उन्नति भएको त्यही बेलामा छ क्या। त्यस कारणले नेपाल ग्रे लिस्टमा पर्दै गर्दाखेरि के त भन्दा इन्टरनेसनल इन्भेस्टरको कन्फिडेन्स अलिकति कम हुने हो। ग्रे लिस्ट भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ वित्तीय कारोबारमा पारदर्शिताको चाहिँ अभाव छ, जे पनि हुनसक्छ भन्ने कुराको एउटा लिस्टमा पारिदियो हामीलाई होइन। त्यो पनि किन भयो त भन्दाखेरि सहकारीको जस्तो प्रकारको कुराहरू आयो, मतलब हाई लेभलको मान्छेदेखि सबैहरू इन्भल्भ भएका कुराहरू आयो, जसरी वित्तीय पारदर्शिता छैन कि भन्ने कुरा चाहिँ त्यो सेकेन्ड टायरको इन्स्टिट्युसनमा आइसकेपछि त्यो चिजले एउटा लेभलमा पुग्यो ग्रे लिस्टमा। तर त्यो ग्रे लिस्टमा पर्दै गर्दा एकचोटि हामी बेपत्ता खुसी भयौँ, यो के भने ल हाम्रो नेपालको पनि कन्ट्री रेटिङ भयो नि त, क्रेडिट रेटिङ। त्यति बेलामा चाहिँ ल हाम्रो त सार्क कन्ट्रिजहरूमा सबैभन्दा राम्रो रेटिङ, अब त बर्बाद ए गजब भयो भनेर उफ्रियौँ हामी। अनि कति चाहिँ एफडिआई आयो त होइन। अनि अहिले चाहिँ हामी ग्रे लिस्टमा सक्यो के, ओके it's okay होइन, don't afraid, चिन्ता नगरौँ।
तर that doesn't mean कि ए ग्रे लिस्टमा पऱ्यो भनेर नाचौँ भने होइन। मैले ग्रे लिस्टबाट हामी निस्किनुपर्छ बाहिर, त्यसको लागि हामीले काम गर्नुपर्छ। ग्रे लिस्टबाट निस्किने हो, ग्रे लिस्ट पर्न राम्रो होइन। तर ग्रे लिस्टमा पर्दैमा ए सकियो बर्बादै भयो भन्ने होइन। किन भन्दा सबैभन्दा बढी म्याटर केले गर्छ त भन्दाखेरि यो देशमा एक्जिस्टिङ आजको जुन इन्भेस्टरहरू छ, जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने आजको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ, उहाँहरूले अरू मान्छे आउँदाखेरि चाहिँ नेपालले कतिको दुःख दिन्छ भनेर भन्छ होइन। तपाईँहरू अस्ति गएर एनसेल जलाइदिनु भयो भन्छ, बाहिरबाट पैसा आयो भनेर के गरेको थियो होइन? त्यो कहिले गाली गरेको छ, कहिले चाहिँ एउटा लेभलको चाहिँ कानुन लगाएर ल तपाईँ आउनुहोस् भनेको छ, अर्को कानुन देखाएर तर्साएको छ होइन। कानुनमा क्ल्यारिटी छैन, कानुनमा तपाईँको चाहिँ एउटा कानुन लगाएर दुःख दिएको छ, अर्को कानुन लिएर फेरि आइज भनेको छ, welcome गर्छु भनेको छ। यस्तो चिजहरूबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ। किन भन्दा तपाईँको लिगल स्ट्रक्चर चाहिँ एउटा लेभलको चाहिँ पोलिटिकल स्ट्रक्चरदेखि अरू चिजहरू समाजको स्ट्रक्चरले चाहिँ हामी वेलकमिङ छौँ भन्ने कुरा जब भयो नि, त्यसपछि अटोमेटिकली एफडिआई चाहिँ आउँछ। हेर्नुहोस्
अब आएँ म आजको ठ्याक्कै कार्यक्रमको मुख्य टपिकमा।
हजुर,
हाम्रो आजको टाइटल छ इन्हान्स जेन्जी, जेन्जीहरूलाई चाहिँ कसरी राजनीतिमा स्थापित गर्ने, युवा पुस्तालाई राजनीतिमा कसरी बरकरार गर्ने र आजको दिनमा चाहिँ शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसायदेखि लिएर हरेक क्षेत्रमा चाहिँ युवा पुस्तालाई चाहिँ कसरी अग्रसर गर्ने र राजनीतिमा युवाहरूलाई कसरी स्थापित गर्ने, यो आजको मुख्य टपिक छ। र हिजो भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलन, त्यस पछाडि परिवर्तनको आशा अपेक्षा र आज नैराश्यताको बादल मडारिँदै गर्दाखेरि चाहिँ पुराना पोलिटिकल पार्टिजहरू फेरि पनि हिजो जसरी लखेटिनु पर्यो आज बरकरार भएर हामी नै महान, हामी नै ठुलो भनेर आइरहेको अवस्था छ। सडकमा जेन्जीले आन्दोलनको विकल्प आन्दोलन भनिरहेका छन्, फेरि पनि आन्दोलनको अवस्था झैझगडाको अवस्था छ। चुनावी सरकारको कुरा गर्नुभयो, अब चुनाव गराउने कुरा छ, चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा छ। यी यावत विषयमा अब चर्चा गर्छौँ। विशेष गरी भदौ 23 र 24 को आन्दोलनलाई कसरी हेर्नु भएको छ?
अब it was very unfortunate भन्छु पहिला त म होइन, भेरी अनफर्चुनेट। यो हामीले एकचोटि भोग्यौँ, फेरि हाम्रो पुस्ता मात्र होइन आउँदो पुस्ताले पनि यस्तो प्रकारको त्रासदी भोग्नु नपरोस्। दुइटै दिनको कुरा गर्छु म। पहिलो दिनको कुरा गर्दा धेरै प्रोटोकल मिचिएको छ होइन। विद्यार्थीहरू तपाईँको चाहिँ आन्दोलनमा गए, के गर्थे तिनीहरूले? धेरै गऱ्यो भने त्यही भत्काइदिन्थे होइन। त्यो संसद भवन मान्छे त कोही थिएन, भत्काउँथे, भित्र छिर्थे, के गर्थे होइन। अब कहीँ न कहीँ अब हुन त अहिले विभिन्न प्रकारका कुरा आइरहेछ, त्यसमा बोल्ने अथोरिटी एज अ ब्याङ्कर मैले भन्ने होइन, तर एउटा सचेत नागरिकको हिसाब किताबले मसँग अनुत्तरित धेरैवटा प्रश्न छ होइन।
के के हुन्थ्यो नि
जस्तै त्यो दिनमा पहिलो दिन जब त्यसरी चाहिँ आन्दोलनमा स्वतःस्फूर्त रूपमा युथहरू होइन, भर्खरको कलेजको झोला बोकेर ड्रेसमै गइरहेको मान्छेहरूको चाहिँ टाउकोमा गोली लागेको छ। हरेकचोटि चाहिँ एउटा प्रहरीले या गोली हान्ने मान्छेको प्रोटोकल हुन्छ होइन। सबभन्दा पहिला के गर्ने हो त भन्दाखेरि तर्साउने हो। नतर्स्यो भने चाहिँ के गर्ने हो त भन्दा तपाईँले पानी फोरा यताउता गर्ने हो, लाठीचार्ज गर्ने हो। त्यसपछि पनि त्यो भिडले मानेन भनेपछि तपाईँले के गर्ने हो, तपाईँले रबरको गोली फायर गर्ने हो। त्यसपछि पनि त्यो भिडले मानेन, बर्बादै हुन थाल्यो, डिस्ट्रक्सन गर्यो भने त्यसपछि गोली हान्ने हो। र गोली हान्ने पनि तपाईँको घुँडामुनि हो, टाउकोमा गोली हान्ने, त्यो पनि विद्यार्थीको झोला बोकेको विद्यार्थीमाथि त हान्नै पाउँदैन भन्नुहोस् होइन।
घुँडामुनि त्यो पनि ताकी ताकी निधारमा गोली हान्नु
सो गौरवजी, अब I don't know, म आजको डेटमा मलाई अहिले पनि यो प्रश्नको उत्तर म आफैसँग खोज्दा या कहीँबाट पनि म भेट्दिनँ होइन। र यो चिजमा चाहिँ तपाईँ एक दुईचोटि एक हल्का पानी फाले जस्तो गरेर अलिकति धक्कामुक्की गरे जस्तो गर्दा बित्तिकै कसरी त्यो विद्यार्थीको टाउको ताकी ताकी गोली प्रहार भयो, जो आज प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले भन्नुहुन्छ मैले त आदेश दिए होइन, तपाईँले सुन्नुभएको छ, तत्कालीन गृहमन्त्रीले भन्नुहुन्छ मैले दिए होइन, तत्कालीन सिडिओले भनेर सुन्नुहुन्छ तपाईँ मैले त दिए होइन। ए बाबा, त आदेश चाहिँ कसले दिएछ त, कसरी भयो, कसरी त्यो चिजहरू हेर्नुहोस् है। दुइटै चिजमा एउटा चिज त्यो दिन आतताई जुन प्रकारको चाहिँ गोली वर्षाले चाहिँ हाम्रो भाइ बहिनी उजाड भए, कति मरेर गए, आज पनि कतिपय अहिले पनि हस्पिटलमा तपाईँको खुट्टा उठाउन नसक्ने गरिकन कतिपयको चाहिँ घाँटीमा गोली लागेको छ बिचरा होइन, जिन्दगी पनि बाँच्नुको यो मरु मऱ्यो हुन्थ्यो प्रकारकोमा बिचरा युथ जसको सपना पुरै बाँकी थियो, जसको आमाबाउको सपना धेरै बाँकी थियो, त्यो सम्झँदा त हृदय विदारक घटना भयो नि त। र भोलिपल्ट त्यो नहुनुपर्ने घटना भयो नि। भोलिपल्ट जसरी त्यस्तो काम भयो त्यसै गरिकन चाहिँ के मलाई लाग्दैन कुनै जेन्जी जसले देश बनाउनुपर्छ भनेर लागेको, जसले देश चाहिँ बनाउनुपर्छ भनेको मान्छेले चाहिँ बल्ल तल्ल चाहिँ त्यो अर्बौँ रुपियाँ खर्च गरेर चाहिँ नेपालीले तिरेको करबाट बनाएको सिंहदरबार जलाउन जाँदैन। त्यो जेन्जी पक्कै पनि त्यो मिनबहादुरको भाटभटेनी, विनोद चौधरीको चाहिँ त्यो सिजीको बिल्डिङ र त्यो जलाउन 100% त्यो जेन्जी गएन कि त्यहाँ। भने त्यो दिन पनि त हिजो त्यो आवेशलाई, त्यो आक्रोशलाई कन्भर्ट गरेर भोलिपल्ट आतताई घटना पनि त मान्छेहरू मिसियो। त्यसमा अहिले कतिपय मान्छेहरू आइडेन्टिफाई हुँदैछन्, कतिपय केही हुँदैछन् भने त्यसले के गरिदियो त भन्दाखेरि पहिलो दिन राज्य अत्यन्त असंवेदनशील राज्य रहेछ भन्ने कुरा स्थापित गरायो।
दोस्रो दिनको चिजले यहाँको त समाज पनि असंवेदनशील रहेछ भनेर तपाईँको उद्यमी व्यवसाय आज हामी अहिले कुरा गर्दैछौँ नि, सारा निराशा छ, उद्योग धन्दा छैन, अर्थतन्त्र के भएको त्यही भएको। हामीले अर्को दिन जुन काम गऱ्यौँ त्यसले गर्दा चाहिँ हामी सम्पूर्ण नागरिकहरूको चाहिँ शान्ति सुरक्षा कसैको केही छैन, जसको घरमा देख्यो आगो लगाइदियो, जसलाई रिस उठ्यो मारिदियो, जसलाई हान्यो ढुङ्गा हानी हानी मारिदिएको छ। हुँदा हुँदा चाहिँ तपाईँ can you imagine त्यस्तो पनि भिड हुन्छ। अर्थमन्त्री हो भनेर अर्थमन्त्रीलाई पनि हान्नु भएन, विष्णु पौडेल हो भनेर बिचरा ग्रिन सिटीको चाहिँ ओनर होइन टन्डनजीलाई चाहिँ अलिकति कहाँ अनुहार पनि मिल्दैन, फेरि भट्टाभट त्यो भिडले हानेपछि उठ्नै नसक्ने गरी धन्न बाँच्नुभयो। त्यस्तो आतताई चिज जुन भयो यो त एकदम डिजास्टर नाइटमेयर जस्तो लाग्छ मलाई, भयङ्कर। मैले भने नि फेरि यो हाम्रो पुस्ताले त नपाओस्, आउँदो पुस्ताले पनि यस्तो चिज दुइटै चिजको चिज चाहिँ नहोस् भन्ने चाहन्छु। दुइटै चिजमा को इन्भल्भ भयो त्यसको सिरियस इन्भेस्टिगेसन हुनुपर्छ र जो जो त्यो चिजहरूको दुर्घटना गराउनुमा चाहिँ त्यो प्रकारले गयो त्यसको चाहिँ
तत्कालीन सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कसरी हेर्नुहुन्छ अब?
होइन। अब
केटाकेटी आउँछन्, गुलेली खेलाउँछन्, मट्याङ्ग्राको सत्यानाश हाउ गर्छन् जान्छन्।
होइन उहाँहरूमा ओभर कन्फिडेन्स भएको त्यो त आज पनि भन्छु, भन्दा अन्यथा छैन। उहाँहरू जहिले पनि ओभर कन्फिडेन्समा रहनुभयो होइन, उहाँहरू जहिले पनि ओभर कन्फिडेन्समा रहनुभयो होइन। तपाईँ राजनीति बिग्रेको हेर्नुहोस् है एउटा कुरा, जस्तै म आज ब्याङ्कको सिओ छु नि, म तपाईँलाई एउटा कुरा भन्छु कि गौरवजी, म किन राम्रोसँग रोल डिस्चार्ज गर्छु भन्ने कुरा भन्छु नि। म कहाँ आज आएर कसैले चाप्लुसी गर्न थालेँ नि, ए दाइ हजुर जतिको त मान्छे त सिओ अहिले कहिले पनि भेटिएको थिएन, हजुर जतिको मान्छे भन्न थाल्यो भने मैले त्यसलाई चारचोटि निहालेर हेर्छु कि। अनि आएर कसैको कुरा लाउँछ, चाप्लुसी लाउँछ भने र मेरो नजिक हुनु खोज्छ भने चाहिँ मैले त्यसलाई रिभ्यूको लेभल मैले 5% कमसेकम बढाउँछु, 10% बढाउँछु, बढाउँदै लिन्छु। हेर्नुहोस्, बरु कोही आएर म कहाँ दाइ यो चाहिँ बिग्रियो है होइन सर यो चाहिँ अलिकति कुरा बिग्रिएको छ भन्ने मान्छेलाई मैले बढी सुन्छु। तर हाम्रो पोलिटिसियन कहाँनिर बिग्रियो त भन्दाखेरि ओहो तपाईँ यस्तो त राजनेता अहिलेसम्म जन्मेको थिएन, बाब्रे बाब्रे तपाईँ त एसियाकै सबैभन्दा राम्रो राजनेता हो होइन। त्यो ग्रुप र त्यो झुन्डले उहाँहरूलाई घेर्यो। त्यो झुन्ड घेर्दै गर्दाखेरि चाहिँ हामी जतिको मान्छे तपाईँ सुन्नु न भने मनोज ग्यावली जस्ता कैयौँ यो होस् या कोही मतलब काम गरिरहेको प्रोफेसनल्सहरू, म त्यो प्रधानमन्त्रीको चाहिँ ए ढोकामा कुरी कुरी म चाहिँ हजुर तपाईँलाई सुनाउन जान्छु र भने काम छैन मेरो होइन। एकचोटि मलाई यस्तो आएको थियो अर्थमन्त्रीलाई भन्नु पऱ्यो, मैले किन भन्छु र, उहाँ पिएलाई भन्छ सुनाउँछु चारवटा कुरा सुने जस्तो गर्नुहुन्छ, ल के छ कागज दिनुहोस् भन्नुहुन्छ, लिएर डस्टबिनमा हालिदिन्छु। I am not interested, मैले काम गर्नुपर्छ नि त होइन। त्यस कारणले ओलीलाई मात्र होइन, हाम्रो लिडरसिपमा बसेको मान्छेहरू उहाँहरू चाहिँ एकदम आँखामा पट्टी बाँधेर साइडको भएको मान्छेहरूको नोइज मात्र सुन्नुभयो। That was very unfortunate. त्यसले उहाँहरूलाई पनि घाटा तुल्यायो, हामीलाई पनि घाटा तुल्यायो। त्यस कारणले उहाँहरूमा दम्ब एकदम बढी भयो, उहाँहरू सत्य मैबाट सुरु भएर मैसम्म सकिन्छ जस्तो फिल भयो होइन। त्यो चिजहरूबाट अहिले पनि मुक्त कतिपय अवस्थामा भएको देखिँदैन, त्यसबाट मुक्त हुनुपर्छ, आत्मसमीक्षा पनि गर्नुपर्छ।
के देख्नुहुन्छ अबको पोलिटिकल सिनारियो चाहिँ? यिनै पुराना दलहरूको जुन हानालुछी हानाझप्टीको राजनीति चलिरहेछ, यत्रो आन्दोलन भइसके पछाडि मात्र चुनाव गर्नको लागि त्यत्रा भाइ बहिनी त्यत्रा दाजुभाइहरूले बलिदान दिएका हुन् जस्तो लाग्छ एउटा नेपाली नागरिकको हिसाबले। एकछिनलाई बिर्सिदिनुहोस् तपाईँ सिओ
होइन, म अहिले तपाईँसँग बोल्दाखेरि पुरै नेपाली नागरिक बोलेर, सिओले त्यत्तिको बोल्नु पनि बोल्दैन, अर्को ल्याएर आउनुहोस् न बोल्दैन। म जहिले पनि when I speak, I speak to my heart. मैले पटक पटक भनेको पनि छु, म ब्याङ्कको सिओ हो, त्यसको भूमिकामा निर्वाह गर्छु, तर त्योभन्दा पहिला यो देशको सचेत नागरिक चाहिँ हो कि म होइन, भनेको छु नि मैले।
हो।
सिओको जागिर आज जान्छ भोलि छोड्छु, पुरा गरेर छोड्छु, तर नागरिकता त छोड्दिनँ नि त म। त्यस कारणले म तपाईँसँग अहिले कुरा गर्दाखेरि एज अ रेस्पोन्सिबल प्रोफेसनल सिटिजनको रूपमै कुरा गरिरहेको छु। त्यस कारणले हामीले समीक्षा गर्ने कुराहरू पनि त्यही अनुसारले नै गर्नुपर्छ र फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ भन्छु। अब भगवान् पशुपतिनाथले बचाइदिए हुन्थ्यो होइन, तर म आउँदा दिनहरू त्यति सकारात्मक देखाएको छैन। म चाहन्छु म गलत हुँ, किन भन्दा यो पुराना दलहरू पनि एक हिसाब किताबले आउँछ नै, उनीहरूको एउटा लेभलको चाहिँ कार्यकर्ताको लेभल छ, एउटा लेभलको चाहिँ सिस्टम छ। त्यो यसै सर्लक्क तपाईँले भने जस्तो चाहिँ ए भोलिबाट चाहिँ भाग भन्ने हुँदैन। किन चुनावमा तपाईँले के उनीहरूलाई यस्तो पनि हुन्छ, तपाईँ प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, अनि उनीहरूलाई बाड गर्ने भन्ने हुँदैन कि होइन, तपाईँले चुनावमा डिफिट गर्ने हो। त्यस कारणले उहाँहरू पनि पार्टिसिपेट हुन्छ, अनि त्यो पार्टिसिपेट भएपछि उहाँहरूले पनि केही न केही सिट ल्याएर आइहाल्छ। अब नयाँ बनाउँदाहरू पनि अब अहिले त के भएको छ त भन्दाखेरि अहिले त उद्योग धन्दा बन्द, सबै पार्टी खोल्ने होइन, हेर्छु जो पनि चम्किएको छ अर्को पार्टी दर्ता गरेर आएको छ होइन।
सबैभन्दा ठुलो बिजनेस नै आज पार्टी भएको छ, राजनीति भएको छ।
अनि त्यो मात्र होइन, बिजनेस मात्र भए त ठिकै थियो, अहिले त कसैलाई रिस उठ्यो प्रतिशोध लिनु पऱ्यो भने के गर्ने, पार्टी खोल्ने, कसैलाई रिस उठ्यो प्रतिशोध गर्नु राटी पार्टीमा गएर गाली गर्ने। यो कल्चरले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामी जति कुरा गर्नुहोस् गौरवजी, हेर्नुहोस्, यो हामी यो नेताहरूलाई गाली गर्नु अरूलाई छोडिदिनुहोस्, यो देश बिग्रेको या हामी बिग्रेको या यो अहिले सुशासन बिग्रेको एउटा मात्रै कारण के हो भने हामीमा राजनीतिक स्थिरता हुन सकेन। हेर्नुहोस् होइन, हाम्रो चाहिँ अब लगभग लगभग कति भयो, 46 सालबाट त अब यहाँ लगभग 4 दशक हुन थाल्यो, हाम्रो स्थिर सरकार भएन, कुनै पनि सरकार 5 वर्ष चलेन।
त्यसले भएपछि के भयो त भन्दा 6 महिने सरकार, 1 वर्ष सरकार, 1.5 वर्ष सरकार, 2 वर्ष सरकार हामीले झेल्यौँ नि। तपाईँ हामी भन्छौँ नि, ए 5 चोटि प्रधानमन्त्री भयो देउबा होइन, अझ 6 चोटि 7 चोटि हुनुपर्ने तिमी, अनि 5 चोटि भएको प्रधानमन्त्रीको कार्यकाल जोड्नुहोस् त 7 वर्ष पनि पुगेको छैन होइन। भने तपाईँ 6 महिनाको लागि भएको मन्त्रीले तपाईँको देश बन्छ बनाउँछ भन्ने म पनि परिकल्पना गर्दैन। तर 5 वर्षको लागि भयो, जस्तै इन्डिया किन बन्यो हेर्नुहोस्, मोदी कति कार्यकालबाट चाहिँ एक लेभलमा छ, ठिक छ मान्छेले बदमासी त कति गर्छ त नि, त्यसपछि देश हेर्छ होइन। त्यो भएपछि अब हेर्नुहोस् इन्डिया वर्ल्डको लार्जेस्ट थर्ड इकोनोमी हुँदैछ। आज इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, आज रोड हेर्नुहोस्, आज हामी हुन सकेनौँ किन भन्दा राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरता हुँदा बित्तिकै सबैलाई आफ्नो सरकार बचाउने, आफू बच्ने खेलमा लाग्नुपर्ने भयो।
के त अबको निकास के हो त?
अबको निकास त हेर्नुहोस्, यो म चाहिँ अबको निकासमा म के सोध्छु भने पोलिटिकल कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, यो राजनीतिक दल दर्ता पनि जो गयो त्यो भटाभट गरिदिइहाल्नु जरुरी छैन, अनि थ्रेसहोल्ड पनि बढाउनुपर्छ भने मेजोरिटी आउने गरी होस् क्या। केही नभए पनि दुईवटा पार्टी मिलेर मेजोरिटी। अब त यो जस्तो प्रकारको दलहरू आइरहेछ, समानुपातिक सिस्टम हामी बनाइरहेछौँ, यसले गर्दा त ठुलो समस्या मैले कहाँनिर देख्छु त भन्दाखेरि झन् फ्र्याक्सन भएर जान्छ क्या। अब त 20 सिटे, 30 सिटे, 12 सिटे, 10 सिटे, 8 सिटे पार्टीहरू टन्नै भयो भने अनि तपाईँले चाहिँ के गर्नुपर्ने भयो त भ्यागुताको धार्मिक पुर्याए जस्तो गर्नुपर्ने हुन्छ कि, बुझ्नु भएन कि। अनि त्यसपछि अहिले त कमसेकम 2-3वटा पार्टी मिलेर सरकार बन्थ्यो, अब तपाईँ 5, 6, 7वटा पार्टी मिलाएर तपाईँ सरकार बनाउनु पर्ने भने अर्को आउँदा फुर्ती दिन्छ, मलाई त्यो मन्त्रालयले छोड्छु भन्छ, ए त्यसलाई त्यो मन्त्रालय दिए, अनि सरकार बचाउने कि काम गर्ने भने। त्यही भएर कहीँ न कहीँ थ्रेसहोल्ड हुनुपर्छ। अब भाग्यमानी हामी भइदिएको त अमेरिका जस्तै हुनुपर्थ्यो, कहिले चाहिँ होइन रिपब्लिकनले जित्छ, उसले काम गरेन डेमोक्रेटले जित्छ होइन। हामी कहाँ 2-3वटा पार्टी हुनुपर्ने, पार्टी नै पार्टी भयो होइन। अहिले त भनिहाल्यो नि हरेकलाई रिस उठेपछि पार्टी। यसले गर्दा
सबभन्दा पहिला निर्वाचन आयोगले यो रोक्नुपर्छ,
अब यो लेभलमा निर्वाचन आयोगले रोक्नलाई पनि त निर्वाचन आयोगलाई पनि त म्यान्डेट हुनु पऱ्यो। हाम्रो संविधानले प्रदत्त गरेको चिज रोक्ने अधिकार निर्वाचन आयोगलाई छैन। म प्रब्लमको कुरा गर्दैछु क्या। त्यस कारणले हामी कुनै न कुनै यस्तो एलाइनमेन्टमा पुग्नुपर्छ, राजनीतिक सहमतिमा पुग्नुपर्छ, जसले गर्दा यो मल्टिपार्टी सिस्टम हो, पार्टीलाई दर्ता गर्न रोक्न सकिएन, तर इलेक्सनबाट इलेक्टेड भएर आउने ठाउँमा चाहिँ होइन यो समानुपातिकदेखि अरू चिजहरूमा कहीँ न कहीँ चिजहरू चेन्ज गर्नुपर्छ, जसले गर्दा कमसेकम सकेसम्म त भगवान्ले चाहिँ पशुपतिनाथले रक्षा जसले ल्याए पनि हुन्थ्यो भने बहुमतको सरकार 5 वर्ष चलिदियो भने तपाईँ हाम्रो जिन्दगी बदलिन्छ। तर 6 महिने, वर्ष दिनको, 1.5 वर्षको, 2 वर्ष जसले ल्याए पनि हुन्छ भने यो कुरै हो क्या, छोडिदिनु न गौरवजी।
जसले ल्याए पनि भयो।
हामीले देखाएको छैन भने हामीले हेर्नुहोस्, हामीले पञ्चायत त बर्बादै भयो भने होइन भने पञ्चायत बर्बाद भने प्रधानमन्त्री ल्याएको होइन। तपाईँ अहिलेको नेताको त के कुरा गर्नुहुन्छ भने यो नेताहरूलाई गाली गरेर हुन्छ, यिनीहरू त ज्यानको बाजी लगाएर भिडेर बिहा नगरेर परिवार छोडेर भिडेर चाहिँ सारा सङ्घर्ष गरेर चाहिँ प्रधानमन्त्री ल्याएको होइन। हामीले यिनलाई भगवान् जस्तो माने होइन। यिनीहरूले चाहिँ अब त देश संसार स्वर्ग बन्छ भन्ने सोचे होइन हामीले। भयो त निराशा भयो नि। माओवादी जस्तो पार्टी जसले चाहिँ मान्छे पिट्दै काट्दै बजारमा हिँड्दै गयो, त्यो पार्टीलाई पनि ल सबभन्दा ठुलो दल बनाएर संसद छिराएको होइन, त्यसले पनि त कुरा गर्यो तर काम गरेन। अब त्यस कारणले यो दल कहाँ के भन्ने कुरा नै माइन्डसेट एउटै भएको मान्छेहरू जहाँ भए पनि त्यस्तै नै होला हेर्नुहोस् होइन। त्यस कारणले म कसैप्रति पनि बायस छैन होइन। त्यस कारणले नियत सफा भएको मान्छेहरूले लिड गर्न पाउन् र त्यो चिजहरू चाहिँ अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ धेरै राम्रो सहयोग गर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ र त्यो भइदिन पाएको भए हुन्थ्यो। र सकेसम्म चाहिँ मेजोरिटी आउने गरिकन अब नयाँ पनि मिले हुन्छ नि त, ल ठिक छ पुरानाहरू खराब भयो गयो भनेपछि अब यो नयाँ 4, 5, 7वटा पार्टीहरू किन भइराख्ने, एउटाले एउटा ल कन्सोलिडेटेड फोर्स आऊ नि त। आज तपाईँ जेनजीको कुरा गर्नुभयो, जेनजी आन्दोलनको कुरा गर्नुभयो, आज जेनजी अब एमाले जेनजी, काङ्ग्रेस जेनजी, राप्रपा जेनजी, माओवादी जेनजी, जेनजी जेनजी, अब कतिवटा जेनजी भयो नि त। भने उहाँहरू बिचरा आफैमा को त आज ल जेनजीलाई लिड गर्ने गरेर आउने कुनै फोरम छ त, केही छ त होइन? अनि तपाईँले अर्को कुरा गर्नुभयो कि यो जेनजीको पार्टिसिपेसन्स हो, जेनजीको पार्टिसिपेसन हुने ठाउँहरू निर्धारण गरौँ होइन।
हो।
अब जेनजी भन्दा बित्तिकै के जेनजीलाई लिएर नबिल ब्याङ्कको सिओ बनाइदिनु त तपाईँ होइन? जेनजीलाई प्रधानमन्त्री, यो it's a fancy thing के। तपाईँलाई केही कामहरू गर्नको लागि हेर्नुहोस्, म त के भन्छु भने केही कामहरू गर्नको लागि तपाईँसँग जोस जज्बाको साथसाथमा अनुभव पनि चाहिन्छ होइन। म आज उमेरको यो ठाउँमा आउँदा मलाई केही समय लाग्थ्यो, म भर्खर सिए पास भएर आएर राष्ट्र ब्याङ्क जागिर खान सुरु गर्दा ए पढाइ सबै चिज हो, बाँकी सब चिज चल्छ लाग्थ्यो। आज तपाईँले सोध्नुभयो भने पढेर सिकेको चिज चाहिँ पढेर सिक्न सकिन्छ, तर पढेर सिकेको चिज त तपाईँले समय गुजारेकै हुनुपर्छ। What was wrong, what was right, के गर्दा के हुन्छ बुझ्नलाई त अनुभव भएको मान्छे पनि चाहियो नि त। त्यस कारणले it's a mix and blend of हुनुपर्छ। यो जेनजी र एकदम सिजन्ड लिडर्सहरूको चाहिँ त्यो ब्लेन्ड भएको चाहिँ हामी स्ट्रक्चरको कुरा गऱ्यौँ भने त्यसले फेरि काम गर्छ। जेनजीले खबरदारी गर्ने, दायाँबायाँ गर्न नदिने, अनि त्यो एक्सपिरियन्स एक्सपोजर भएको मान्छेले नियत सफा राखेर काम गरिदियो भने त देश बन्न टाइम लाग्दैन भनेको। बिग्रेको के भने हामी आजबाट सुध्रिन सुरु गऱ्यौँ भने एक वर्षमा नसोचेको कायापलट हुन्छ भने होइन। हामीसँग रिसोर्सेस छ, हामीसँग इन्भाइरोमेन्ट छ, हामीसँग सबै चिज केही बर्बादै भइसकेको छैन, तर हामी नबनेको मात्रै हो क्या।
जस्तो नेपालमा वैकल्पिक दलहरू पनि आए, वैकल्पिक व्यक्तिहरू पनि आए, जस्तो तपाईँले भर्खरै कुरा उठाउनु भयो नि त, तर यिनीहरू चाहिँ मिल्न चाहिँ किन सकेनन्?
आयो। सबै स्वार्थको खेल भन्दैछु नि त म, सबैलाई पोजिसन चाहिएको छ। आज तपाईँले गणेशमान जस्तो नेता भेट्दैन नि त बाबा, हँ? कसलाई ल नयाँ दलको मान्छे पनि फुर्ती फार्ती हेर्नु न, को त भन्दा प्रधानमन्त्री हुनुपर्नेको मै हुन्छु भन्छ नि त, हँ? म पछाडि बसेर त्यहाँ देशको लागि सोध्छु, काम गर्छु साथी हो, सरकारमा तिमी जाऊ भनेर निकाल्नु त ल
एउटा मेयर भएर बसिरहेको मान्छे प्रधानमन्त्री हुनको लागि
नै भन्नु। कोही पनि मान्छे तपाईँ हेर्नुहोस् न, म होइन, म चाहिँ पछाडि बसेर साथी हो मैले सङ्गठन बनाएँ, म अगाडि भएँ, ल म पार्टीको चाहिँ सभापति भएर बसिदिन्छु या पार्टीको लिडरमा बसिदिन्छु, म पार्टी चलाउँछु तिमी सरकार चलाऊ भनेर छोड्या देख्नु भएको छ?
लालायत हुने अवस्था छ।
हँ? संसदीय दलको नेता त्यही पार्टीको सभापति भएको छैन हरेकको, भोलि पनि हुने त्यही होइन। अनि भने हरेकको हेर्नुहोस् कि त्यो अर्कोलाई गाली गरेर आफ्नो रोटी सेक्ने मात्रै देखिरहेको छ नि त। यो प्रवृत्ति त अन्त्य हुने। तपाईँ भने हेर्नुहोस्, जतिसुकै कुरा गऱ्यो भने गौरवजी, हामी एउटा कुरामा क्ल्यारिटी के हुनुपर्छ भने नि, हामीले बनाएको यो एउटै ट्याङ्का मुला हो कि भने अलिकति कहीँ मलजल यसो पऱ्यो होला, अलिक कोही मोटो देखिन्छ होला, कसैको पात झाङ्गिया देख्नुहुन्छ होला, एउटै ड्याङको मुला त हो नि त। भने यही समाजबाट, यही मनोवृत्तिबाट, यही माइन्डसेटबाट हामी डेभलप भएको मान्छे तपाईँ र म पनि फरक छैनौँ भने। त्यस कारणले अब अहिले पनि ल ए ल जेनजीले ल्याएको सरकारले चाहिँ गरे के त भन्नु त मलाई, ल let me know, आज पनि त भयो नि त केही समय।
आज जेनजी नै असन्तुष्ट छ।
ए बाबा, कुरा गर्नु र बाहिर बसेर गाली गर्नु र काम गर्नुमा आकाश जमिन फरक हुन्छ भने तपाईँले डेलिभरी दिनुको लागि साधन स्रोत चाहिन्छ। मैले पटक पटक भनेको छु, यो जोस जज्बाले चाहिँ हो परिवर्तन ल्याउन सक्छ, मान्छे पिट्न सक्छ, आगो लाउन सक्छ, डिस्ट्रक्सन गर्न सक्छ। कन्स्ट्रक्सनको लागि, सुधारका लागि, कामका लागि चाहिन्छ साधन चाहिन्छ, स्रोत चाहिन्छ, बुद्धि चाहिन्छ, बर्कत चाहिन्छ होइन। त्यो बाहिर बसेर गाली गर्नु त सजिलो छ, ए केपी चोर भनेको छ, देउबा चोर भनेको छ, ए बाबा भन्न सजिलो छ भने जब तपाईँ रोलमा आउनुहुन्छ काम गर्नु त हेर्नुहोस् भने नि बुद्धि, बर्कत, बुता, स्रोत, साधन सबै चिज चाहियो। त्यो डेलिभरी त खोइ त भने जस्तो त भएको कसैको छैन। म व्यक्तिगत मन्त्रीको कुरा गर्दिनँ, मैले पटक पटक ओपनली भनेको छु, एकजना मन्त्री जो दत्त चित्तले काम गरेको छ र जसको कामको इफेक्ट देखिएको छ, मैले भन्छु हाम्रो अर्थमन्त्री त्यही एरियाको पनि हुनुभयो, उहाँले काम पनि गर्नुभयो। फर्चुनेटली योभन्दा पहिला चाहिँ उहाँ चाहिँ त्यो यो अर्थतन्त्र सुधार समितिको संयोजक भएर पनि काम गर्नुभएको थियो। उहाँलाई इमिडिएटलीका कुराहरूमा पनि थाहा थियो। उहाँ मरी हत्या गरेर अरू कुनै स्वार्थ बिना चाहिँ देशको इकोनोमीलाई कसरी सपोर्ट गर्न सकिन्छ, उद्यमीलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर लागिराख्नु भएको छ। उहाँको चिजहरू कतै कन्ट्रोभर्सियल देखिएको छैन। अब बाँकीको बारेमा म कुरा गर्दिनँ
जस्तो अब चाहिँ तपाईँले भने जस्तो भोलिको दिनमा नेपालको अवस्था निकै विकराल देखिरहेको छु भन्नुभयो। आजको दिनसम्म जे भए पनि मैले भनेको नहोस् तर त्यो हुने अवस्था देखिरहेको छु भन्नुभयो। अब निकासको लागि चाहिँ गर्नुपर्ने के हो? एकताको बिन्दु के हो? सबैजना एक ठाउँमा आएर देश सोच्नुपर्ने बेला आएको छ। यसको लागि चाहिँ एउटा बिन्दु त होला नि, एउटा पोइन्ट त होला नि त, 3 करोड नेपाली जनताले सोच्नुपर्ने।
होइन। अब यसमा मैले त हेर्नुहोस्, पहिलो कुरा त साधन स्रोतको हिसाब किताबले मैले पटक पटक भन्ने गरेको छु, यो पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चर गर्नुपर्छ। देशमा सांसदको सङ्ख्या अत्याधिक भयो। प्रदेशको संरचना बारेमा अब यहीँ बोल्दा अन्यथा होला, मैले त पटक पटक भनेको छु। अहिले जेनजीको पनि मुद्दा थियो कि कता हरायो थाहा भएन मलाई होइन।
प्रदेश खारेजी।
युटिलाइजेसन छैन भने खारेजी गर्दा राम्रो हुने हो कि होइन, किनभने हाम्रो साधन स्रोतले धान्न सकेन कि, बुझ्नु भएन कि। मैले त भन्छु यो प्रदेशको संरचना हुनु नहुने हो त भन्छ, हुनु नहुने किन हुनु नि? मैले भने मेरो दैलेखको चाहिँ गाउँबाट आएको कुनै एकजना मान्छेलाई काठमाडौँमा चाहिँ 7 रोपनीको एउटा घर चिट्ठा पारिदिने
तर प्रदेश खारेज भयो भने यो नेपालै रहन्न भन्ने पनि नेताहरूको अभिव्यक्ति आइसक्यो, सुन्नुभयो होला तपाईँले।
होइन। अब त्यो त अब आफ्नो चिजलाई इस्ट्याब्लिस गर्नलाई मान्छेले तर्क दिने हो। यो मैले भनेको तर्क पनि मेरो तर्क हो नि त, I may be wrong, मैले कन्सिडर गर्नुपर्ने कुरा हुनसक्छ। तर प्रदेशलाई पनि, प्रदेश राम्रो हो, संरचना गलत होइन कि, तर संरचना चलाउनुको लागि पैसा चाहिन्छ, पैसा आउने ठाउँ छैन, हरेकचोटि स्रोत सुक्दै सुक्दै गएको छ, अनि त्यो संरचनाको कस्ट हेभी छ होइन। कहीँ न कहीँ त हामी म्यानेज गरेर जानुपर्ने होला नि त होइन। त्यस कारणले अब यो चिजहरूलाई चुस्त गर्ने नि त, चुस्त दुरुस्त सानो, अब सबै संरचना सङ्घीय संरचनाको रिप्लिका छ त्यहाँ, नचाहिने चिजहरू हटाउनु पर्ने हो कि केही न केही गर्नुपर्छ होला जसले स्रोतको परिचालन सहजीकरण गरोस्, एउटा कुरा। अनि अर्को कुरा चाहिँ हेर्नुहोस्, यो जतिसुकै जे भए पनि नभए पनि मैले पुनः भने राजनीतिक स्थिरता नभयो भने सुशासन हुँदैन, सुशासन नभएपछि बिचौलियाको चलखेल हुन्छ हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा देशको उन्नतिभन्दा व्यक्तिगत उन्नतिमा काम गर्न थाल्छ। त्यस कारणले हामी पोलिटिकल्ली एउटा सहमति चाहिँ कहीँ न कहीँ गएर चाहिँ राजनीतिक स्थिरता आउने प्रकारको या मेजोरिटीको गभर्मेन्ट आउन सक्ने प्रकारको एउटा स्ट्रक्चरमा जान सक्ने गरी भाग्यमानी भयौँ भने देश 5 वर्षमा कायापलट परेर हामी अर्कोचोटि कुरा गर्दा हामी अर्कै लेभलमा पुगिसक्छौँ। होइन भने त डिफिकल्ट डेज are ahead.
जस्तो अहिलेको युवा पुस्ता जो ब्याङ्किङ सेक्टरमा काम गर्न चाहन्छन्, जसले नेपालमै बसेर केही गर्न चाहन्छन्, एज अ मनोज ज्ञवालीलाई आफ्नो इन्सपिरेसन मान्न चाहन्छन् भने तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, तपाईँ जुनसुकै पेसा गर्नुहोस्, कर्म गर्नुहोस्, तपाईँ खुसी हुने गरिकन पेसा गर्नुहोस्
कस्तो छ आज ब्याङ्किङ सेक्टरमा काम गर्नलाई कस्तो छ?
होइन, ठिक छ। सामान्य कुरा त जहाँ पनि तलमाथि हुन्छ नि त होइन। हिजै कहाँ कालो मुसो दलेर पिटपाट पारिदिएर एकजना दुईजना बिचरा ब्याङ्कर साथीहरूलाई होइन, त्यो त अस्ति व्यापारीको जलाइदियो, राज्य नभएको बेला जे गरे पनि भयो। तर आजको डेटमा मैले भन्छु नि त, तपाईँ एउटा नेपालमा बसेर एउटा प्रोफेसनल करियर गर्छु, म दायाँ गर्दिनँ बायाँ गर्दिनँ, एउटा लेभलमा चाहिँ हाम्रो राम्रो फ्यामिली चाहिँ उ गरेर म प्रोफेसनल लाइफ बिताउँछु भनेपछि त ठिक छ नि त। मैले भने अब बेनिफिट फेसिलिटिजको हिसाब किताबले, नेपालको हिसाब किताबले त ब्याङ्किङ सेक्टरले राम्रो दिएको छ, सेवा छ, सुविधा छ, तपाईँ इन्डिपेन्डेन्टली काम गर्न पाउँछ, प्रोफेसनली काम गर्न पाउँछ, आउनुहोस् काम गर्नुहोस्। तर कुरा के हो त भन्दाखेरि तपाईँको रुचिको विषय हुनु पर्यो। मैले भन्छु नि, जिन्दगीमा तपाईँले सफलता प्राप्त गर्नको लागि तपाईँले त्यही पेसा चुज गर्नुपर्छ जसले तपाईँलाई खुसी तुल्याउँछ। जुनले खुसी तुल्याउँछ त्यसले तपाईँलाई सफल तुल्याउँछ। तपाईँ प्यारेन्टको प्रेसरले अनि पैसा राम्रो छ भनेर या अर्को चिज राम्रो छ भनेर तपाईँले चुज गर्न थाल्नुभयो भने तपाईँको लाइफको एम त्यहाँ एलाइन हुँदैन। त्यो नहुँदा बित्तिकै तपाईँको इन्टरनल फ्र्याक्सनले तपाईँलाई प्रगति गर्न दिँदैन। त्यस कारणले अपर्च्युनिटी छ, अवसरहरू पनि छ, एक्सपान्ड हुने सम्भावना पनि छ होइन, र प्रोग्रेस, करियर प्रोग्रेसनको पनि धेरै सम्भावना छ। त्यस कारणले आउनुहोस्, राम्रो चिज छ। हामी ठुलो काम पनि गर्न सक्छौँ। हामीले गरेको कामले देशको इकोनोमी नै स्टेरिङ सिटमा हामी बसिरहेको हुन्छौँ। राम्रो काम गर्ने नियतले आउनुहोस्, गजब छ, जोइन गर्नुहोस् भन्छु म चाहिँ।
त्यस्तो राष्ट्र निर्माणले हामी अन्तिम अन्तिममा पनि छौँ। राष्ट्र निर्माणको लागि चाहिँ पछिल्लो समय ब्याङ्किङ सेक्टरले पुर्याएको योगदान के के हुन्?
होइन, राष्ट्र निर्माणमा त प्रत्यक्ष होइन, प्रत्यक्षमा भन्छु नि, आजको डेटमा 75,000 भन्दा बढी मान्छेलाई रोजगारी दिएको छ ब्याङ्किङ सेक्टरले, हो।
प्रत्यक्ष अप्रत्यक्ष त सबै भइहाल्यो।
अदरवाइज त्यो युवाहरू खाडीमा कता गएर बसिरहेको हुन्थ्यो। त्यो मान्छेले कन्जम्सन गर्यो, त्यसले उद्यमशीलतामा कता कता सहयोग गरेर होला। एक राज्यलाई 30% कर दिएछ। आज पनि लार्ज ट्याक्स पेयरको सूचीमा हेर्नु भने सबै ब्याङ्कहरू लार्ज ट्याक्स पेयरहरू हो भने राज्यलाई कर तिरेको छ होइन, समाजलाई मैले भनिहालेँ रोजगारी दिएको छ होइन। फाइनेन्सियल इन्टरभेन्सनको मार्फत आज इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर भने नि आज हाइड्रो पावर डेभलपमेन्टमा कसरी सम्भव भयो? भोलि हामी यत्रो 10,000 मेगावाट हाइड्रो पावर बनाउने जुन परिकल्पना गरेर तत्कालै गइरहेछौँ, कसले सहयोग गर्छ? ब्याङ्किङ सेक्टरले गर्छ। त्यस कारणले ब्याङ्किङ सेक्टरले चाहिँ समाजलाई रोजगारी दिएको छ, राज्यलाई कर दिएको छ, फाइनेन्सियल इन्टरमिडिएसनको थ्रु चाहिँ ब्याङ्किङ सर्भिस दिएको छ। तपाईँलाई भनौँ न, हिजो आज म काठमाडौँ पढ्दाखेरि मेरो बुवाले मलाई यहाँ पैसा पठाउनु पर्दाखेरि चाहिँ 3 घन्टा पैदल हिँडेर दैलेख भन्ने सदरमुकाम पुगेर आवा गरेर पैसा टिटी गरेर पठाउनु पर्थ्यो। अनि त्यसपछि बाबु आयो भने चाहिँ म जान्थेँ भने आज तपाईँलाई चाहियो भने टक्क यहाँबाट ल टकटक गर्दा बित्तिकै तपाईँलाई होइन पैसा ट्रान्सफर हुन्छ होइन। यो टेक्नोलोजी दिएको छ तपाईँलाई, फाइनेन्सियल्ली एउटा ट्रान्जेक्सनलाई यति सहज तुल्याइदिएको छ होइन, इन्टरनेसनल फाइनेन्सियल एक्सेस पुर्याइदिएको छ। त्यस कारणले ब्याङ्किङ सेक्टर त हरेक हिसाब किताबले, राज्यको हिसाबले, समाजको हिसाबले कन्ट्रिब्युसन त हरेक सेक्टरमा त्यसरी देख्छु मैले चाहिँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा जाँदा जाँदै 3 करोड नेपाली जनता जो देश तथा विदेशबाट छरिएर हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ त्यही हो, हामी फ्याक्ट बेस्ड कुरा गरौँ, धेरै नकारात्मक नफैलाउँ, कुरा काटेर मात्र देश बन्दैन। सबै मान्छेहरू आफ्नो रोल गरौँ। हरेक नागरिकले आफ्नो रोलमा न्याय गर्यो भने नागरिक नागरिकले देश बन्ने हो, देश आफै बन्छ। आफ्नो भूमिकामा न्याय गर्ने चाहिँ बानी बसालौँ, अर्कोको भूमिकामा नेगेटिभ कमेन्ट नगरौँ। खबरदारी गर्दा फ्याक्ट बेस्ड खबरदारी गरौँ, जथाभावी नकारात्मक चिजहरू चाहिँ सामाजिक सञ्जालदेखि अन्त नफैलाउँ भन्न चाहन्छु र त्यो अनुरोध रहन्छ मेरो। देश बिग्रिसकेका छैन, देश बन्छ, आशावादी बनौँ। र म भन्छु यहाँ बसिरहेको त बसिरहेको छन्, बाहिरबाट आउने मान्छेहरूको लागि मौका बन्न सक्छ, धेरै अवसरहरू। कहिलेकाहीँ डिस्ट्रक्सन पछि चाहिँ कन्स्ट्रक्सनले धेरै अवसर आउन सक्छ, आत्तिनु पर्दैन, तर हामी संयमित हुनुपर्ने बेला छ भन्न चाहन्छु। र सँगै अब गौरवजीले चाहिँ जुन एउटा होइन यो वर्ल्ड रेकर्ड राख्नुको लागि नै चाहिँ 100 आवर्सको चाहिँ म गर्छु भनेर जुन लक्ष्य लिएर जानुभएको छ, अहिले 73-74 घन्टा कतिको छ क्यारे, त्यो चाहिँ तपाईँले राम्रोसँग पुरा गर्नुहोस्। तपाईँको अभियान यो सफल होस्, यसले तपाईँलाई देश।
नितान्त अब तपाईँलाई पनि थोरै कुरा जानकारी दिइहालेँ। नितान्त वर्ल्ड रेकर्ड भन्दा पनि आज जस्तो एउटै कुर्सीमा बसेर केही बेर अगाडि अन्य प्रबुद्ध व्यक्तित्वहरू बस्नु भएको थियो, अहिले तपाईँ हुनुहुन्छ, भोलि अर्को जोडिनुहुन्छ। एकै ठाउँमा बसेर अब देशको बारेमा प्रश्न गर्ने, निचोड निकाल्ने या देशको बारेमा चाहिँ एक हिसाबको एक पाइला यात्रा अगाडि बढाउनको लागि हामीले गरिरहेको कार्यक्रम हो। नितान्त गिनेस बुकको टाइटलको लागि मात्रै हामीले गरेका होइनौँ र यसमा तपाईँहरू जस्ता व्यक्तिले साथ दिँदा हामी एकदमै खुसी भएका छौँ, हामी आफूलाई साँच्चीकैको गौरव महसुस गरिरहेका छौँ भने आजको समयको लागि धन्यवाद दिँदै
म पनि यहाँलाई शुभकामना र धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, thank you.